तपाईँहरू डोमेस्टिक तथा इन्टरनेसनल फ्लाइ गर्दा सबैभन्दा दिक्क लाग्ने प्रोसेस के हो? पक्कै पनि सबैको एउटै स्वर हुनुपर्छ, त्यो हो सिक्योरिटी चेक। यस, हामी जहिले पनि सिक्युरिटी चेकमा आफूसँग भएका सबै चिजहरू, गरगहना, घडी, पर्स, तपाईँको जुत्ता आदि फुकाल्नुपर्ने स्थिति हुन्छ, जुन एउटा पट्यार लाग्दो प्रोसेस रहन्छ। र अहिले त्यसलाई अलि सहज बनाउनको लागि टिएसएले नयाँ नीति लिएर आएको छ। अब अमेरिकाभरका विमानस्थलहरूमा जुत्ता खोल्न नपर्ने भएको छ। अमेरिकी ट्रान्सपोर्टेसन सिक्युरिटी एडमिनिस्ट्रेसन यानि कि टिएसएले जुलाई 7बाट लागू हुने गरी नो सुज रिमुभल पोलिसी घोषणा गरेको छ। यो नीति अनुसार अब यात्रुहरूले एयरपोर्ट सिक्युरिटी चेक पोइन्टमा जुत्ता खोल्नु पर्ने छैन, यदि उनीहरूले टिएसए स्वीकृत स्क्यानिङ प्रविधि भएको लाइन प्रयोग गरेका छन् भने। किन यस्तो नीति अपनाइँदैछ त? टिएसएले यात्रुहरूको सहजता र समय बचतलाई ध्यानमा राख्दै नयाँ प्रविधिमा आधारित स्क्यानिङ मसिन प्रयोग सुरु गरेको छ, जसले जुत्ता खोलेर स्क्यान गर्नुपर्ने आवश्यकतालाई हटाउनेछ। यो अहिले केही एयरपोर्टमा पूर्ण रूपमा र केही एयरपोर्टमा पाइलट प्रोजेक्टका रूपमा सञ्चालन सुरु गरिएको छ। र यो कसलाई लागू हुन्छ त? टिसिए प्रिचेक सदस्यहरू, 12 वर्ष मुनिका बालबालिकाहरू, 75 वर्ष माथिका वृद्धहरू र केही निश्चित अन्तर्राष्ट्रिय टर्मिनलहरूमा आम यात्रुलाई पनि पाइलट प्रोग्राम अन्तर्गत अघि मैले भने जस्तो सञ्चालन गरिएको छ। तर यो सबै कुराहरू भन्दा भन्दै पनि केही कुराहरूमा तपाईँहरूले अझै पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै यदि तपाईँको जुत्तामा मेटल धातु छ वा भारी बुट जस्ता सुरक्षा संवेदनशील वस्तु छ भने अझै पनि टिएसए अधिकारीले तपाईँलाई जुत्ता खोल्न अनुरोध गर्न सक्छ। र हामी यात्रुले पनि केही चिजहरू चाहिँ अवश्य ध्यान दिनु नै पर्ने हुन्छ। यदि तपाईँहरू कतै फ्लाइ गर्दै हुनुहुन्छ भने सजिलो कपडा मात्र होइन, सजिलो जुत्ता पनि लगाउनुहोस्। टिएसएको नजर अब जुत्ताभन्दा पर पुगेको छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि do follow me. र यदि तपाईँहरूसँग कुनै पनि रियल स्टेट निड छ, यदि घर बेच्नुपर्ने छ, किन्नुपर्ने छ, कुनै जिज्ञासा छ, मलाई कल गर्नुहोस्। म तपाईँको सेवामा सदैव हाजिर छु है त। धन्यवाद।